Himal Online TV.
विश्वभरिबाट हिमाल अनलाइन टेलिभिजन हेरिरहनुभएका हजुरहरू सम्पूर्णमा हार्दिक नमन गर्दछु। प्रधानमन्त्री पुष्पकमल दाहाल भर्खरै इन्डियाको भ्रमण गरेर फर्कनु भएको छ। प्रधानमन्त्री दाहाल र एमाले अध्यक्ष केपी शर्मा ओलीबीच सम्बन्ध बिग्रदै गएको र सत्ता गठबन्धन परिवर्तन हुन सक्ने आकलनहरू बाहिर आउन थालेका छन्। त्यति मात्र होइन, देश कुनै पनि बेला ठुलो सङ्कट र जोखिममा जान सक्ने घटनाहरूले सङ्केत गर्छ। देशको आजको विषम घडीमा आम नेपाली नागरिकहरूले राजा महेन्द्रलाई सम्झन थालेका छन्। आज सन्दर्भ पनि परेको छ। 104 वर्ष अगाडि आजको दिन 11 जुन 1920 मा राजा महेन्द्रको जन्म भएको थियो। देशको आजको अवस्था, राजा महेन्द्रको महत्त्व, उहाँले गर्नुभएको योगदान, उहाँको दूरदृष्टि र आजको सान्दर्भिकताको विषयमा वरिष्ठ पत्रकार, प्राध्यापक, लेखक, राजनीतिक विश्लेषक पी खरेलसँग गहन र मिहिन ढङ्गबाट कुराकानी गर्दैछु। सर, स्वागत छ हजुरलाई।
धन्यवाद।
निकै लामो समयदेखि नेपाल एकदमै अस्थिर छ र नेपालको सम्प्रभुता दिन प्रतिदिन खतरामा जाँदैछ भनेर नेपालको विषयमा गहिरो अध्ययन गरेका मानिसहरूले भनिरहेका छन् र त्यो अनुभूति पनि हुन्छ बाहिरको घटनाक्रमहरू हेर्दा र मानिसहरूले एउटा राष्ट्रको निमित्त बलियो शासक चाहिन्छ भन्ने कोणबाट पनि विचारहरू बाहिर आइरहेका छन्। केही दिन अगाडि मात्र प्रधानमन्त्री पुष्पकमल दाहालले अहिले राष्ट्रियता कमजोर हुँदै गएको, राष्ट्रियता हराउँदै गएको भनेर उहाँले भन्नुभएको छ। भर्खरै मात्र उहाँ इन्डियाको भ्रमण गरेर पनि फर्कनु भएको छ। नेपालको राष्ट्रियता के कारणले कमजोर बन्दै गयो? प्रधानमन्त्री पुष्पकमल दाहाललाई यो प्रकारको अनुभूति कसरी भयो? त्यहाँबाट सुरुवात गरौँ।
यो राजनैतिक दलहरूकै कारणले नेपालको राष्ट्रियता कमजोर दिनादुन भइरहेको पाइन्छ यसमा चाहिँ। र अब प्रधानमन्त्री पुष्पकमल दाहालले नै केही दिन अघि भने उनले, मलाई त लाग्छ कि कहिले कहिले नेपालमा देशभक्ति नै मरेको हो कि जस्तो लाग्न थाल्यो भनेर भने उनले नै। भन्दाखेरि अब कसले त भन्दाखेरि पुष्पकमल दाहालले, जुन कि यिनीहरू चाहिँ पहिला आमूल परिवर्तन गर्नेको नाममा, क्रान्तिको नाममा भारतमा बसेर उनी र उनका अरू सेनानीहरू बाबुराम भट्टराईहरू जस्ता बसेर 8-9 वर्ष त्यहाँ बसेर आन्दोलन गरे। उनीहरूको सहयोगमा, उनीहरूकै तालिमबाट, उनीहरूकै अब आर्थिक सहयोग, प्राविधिक सहयोग इत्यादि हैन, हतियार पनि उनीहरूबाटै उपलब्ध गराए इत्यादि कारणले अब अहिले उनलाई समेत देशभक्तिको चेतना हुन थाले देखियो। कम्तीमा ओठे भक्ति त देखियो कम्तीमा। अब यसैले हामीले के सम्झिनुपर्छ भने दुईटा, एउटा राजा महेन्द्रले म मरे पनि देश बाँचिरहोस् भन्दाखेरि स्वाङ भने जस्तो गर्थे। आखिर उनको त काम कारवाहीले, उनका गतिविधिले त राष्ट्रियता त उच्च स्थानमा थियो नि त। महेन्द्रकै टाइममा हो नेपालको राष्ट्रियताले विशेष जग बसालेको। अनि त्यसपछि राजा वीरेन्द्रको टाइममा पनि, राजा ज्ञानेन्द्रको टाइममा पनि केही मलजल भयो, राम्रै भयो। 46 सालपछि अलिकति खस्केको, 63पट्टि गर्ल्याम गुर्लुम नेपालको राष्ट्रियता पाताल पुग्यो। भनेको मतलब विदेशी शक्तिहरूले नै यहाँको शासन प्रणालीमा हैकमवादी नीति लिन थाले र सफल पनि भए। विभिन्न दलमा उनीहरूको प्रवेश भयो, प्रभाव भयो। नेताहरूलाई पहिला प्रलोभनमा पारे, नेताहरू त्यसमा फसे र जब यहाँ परिवर्तन भयो पश्चिमाहरू र भारतको सहयोगमा 63मा परिवर्तन हुने बित्तिकै नेपालको चाहिँ अस्तित्व नाम मात्रको भयो, धेरै हदमा गयो। अस्तित्व जाने भन्दा जम्मै जनता मर्ने, यो भूगोलै नहुने, भूगोलमा नेपालको नक्सै नहुने त होइन नि त। तर अरू साह्रै कमजोर भयो। त्यसैले त केही दिन अघि मात्र दमननाथ ढुङ्गाना, पूर्व सभामुख, 47 सालपछि 48 सालमा निर्वाचित पहिलो संसदको सभामुख भए उनी। त्यसभन्दा अघि पञ्चायतकालमा पनि प्रजातन्त्रवादी भनेर उनले छवि पनि बनाएका हुन्। अब उनीले केही दिन अघि मात्र वरिष्ठतम पत्रकारहरूमाझ घोषणै गरे, राजाहरूको पालामा राष्ट्रियताले धेरै ठुलो प्रश्रय पायो, तर प्रजातन्त्र कमजोर थियो। अहिले लोकतन्त्र भन्छौँ, राष्ट्रियता साह्रै खस्क्यो, यो दुःखको कुरा भयो, सामञ्जस्यता आएन भनेर उनी जस्ताले त भने। भन्दाखेरि उनी जस्ता चाहिँ भन्न खोजेको पञ्चायतकालमै एउटा उदारवादी प्रजातन्त्रवादी कानुनविद हुन् भन्ने हुन्थ्यो र उनीहरूको गुरु माने जस्तै गणेशराज शर्मा कहाँ जान्थे। गणेशराज शर्मा भने अब वरिष्ठ अधिवक्ता थिए, धेरैले मानेका, अहिलेका पनि धेरै प्रजातन्त्रवादी कानुनविदहरू उनकहाँ जान्थे, बस्थे, उठबस हुन्थ्यो। उनी राष्ट्रवादी छविका वरिष्ठ अधिवक्ता जसले चाहिँ अब बीपीको त्यो मेमोयर तयार गर्नमा पनि मेमोयर पनि ट्रान्सक्राइब गरे हुन् उनले। बीपीले आफ्नो अन्तिम समयमा ओरल न्यारेटिभ गरे हुन्, त्यही ट्रान्सक्राइब गरेर एउटा किताब पनि त आएको छ नि त है। त्यस्तो गरे मान्छे। अब यसलाई हामीले चाहिँ साधारण किसिमले डिसमिस गर्नुहुन्न। नेपालको राष्ट्रियता साह्रै कमजोर भयो, कमजोर हुँदै हुँदै गएपछि अनि त अरू मुलुकमा विलय हुने वा छितरबितर हुने, मुलुक टुक्रिने यस्तै बेलामा हो, यस्तै बेलामा। अनि कतिलाई चाहिँ कहाँ टुक्रिने भन्न भएन नि त, यस्तैमा कमजोर पारे पारे हुन्छ, नाम मात्र नेपाल भन्यो इत्यादि। र 63 पछि के देखियो त भने महेन्द्रका पालामा जे जे भएको थिए, पहिलेदेखि नै महेन्द्र एकदम अधिनायकवादी दुनियाँ भनेका थिए। पछिल्लो समयमा त वरिष्ठ वामपन्थी नेताहरूले नै नामै लिएर महेन्द्र नभएको भए त्यो विषम परिस्थितिमा नेपाल चाहिँ स्वतन्त्र रहँदैन थियो भनेर भनिसके। त्यसमा चाहिँ पटक पटक भन्नेमा वामपन्थी नेताहरूमा सीपी मैनालीले चाहिँ पटक पटक भने हो। अब सीपी मैनाली भने चाहिँ फेरि चान्चुन होइन, यी पछि आएका महासचिवभन्दा अगाडि बनिया हुन् त, उनी त ठुला नेता हुन्, उनी पनि त जेल गएका हुन्, उनी पनि त जेलबाट त उनको सामर्थ्य थियो, सुरुङ खनेर भाग्न सके।
हजुर हजुर।
केपीहरू चाहिँ त्यहीँ बसे होइन, यस्तो भएको हो। अब यसले अब समयले चाहिँ आम नेपालीलाई चाहिँ परिचय दियो कि राजा महेन्द्र त राष्ट्रवादी रहेछन्, देशभक्ति नेता रहेछन्, विभिन्न क्षेत्रमा उनले ठुलो योगदान पुर्याएका रहेछन्। तर नेपाल चाहिँ स्वतन्त्र राष्ट्र नरहोस्, यहाँ चाहिँ गिद्धे आँखा लाउनेहरूले, बाह्य शक्तिहरूले कसरी समाजलाई विभाजन गर्न सकिन्छ अनि कस्तो प्रक्षेपण गर्नुपर्छ, त्यही अनुसार उनीहरूले चाहिँ आफ्नो खर्च वर्च गरे, लगानी गरे। लगानी गर्दाखेरि के आयो त, दलहरू प्रजातन्त्रको नाममा राष्ट्रियतै खतम पार्ने इत्यादि गरे। अनि महेन्द्र भने त ठुलो अधिनायकवादी, त्यही मात्र त्यस्तै खालको मात्र भाषा प्रयोग गर्न थाले। त्यस्तो भाष्यले इतिहास त बन्दैन। अब अहिले थिग्रिँदै गयो, यिनीहरूले झुट बोलेर छन्, अहिले जे जे गरे भ्रष्टाचार गर्न नपाएर रहेछ, जसरी पनि सत्तामा आउने भन्ने रहेछ। अहिले ठुला तिनवटा दलहरू छन् नि ठुला, यी दलहरूको चाहिँ सबै नेता भ्रष्टाचारी भन्ने जान्दा जान्दै उहाँ 8-8 लाख कार्यकर्ता भएका खान पाउँछु भनेर गएका हुन् नि तिनीहरू त, चाहे युवा हुन् चाहे वृद्ध हुन्, नत्र के त आफ्ना नेता भ्रष्टाचारी छन् भने पद्धति राम्रो हो, प्रक्रिया हामी प्रक्रियाको शुद्धिकरण गर्छौँ, तर यस्ता नेतालाई चाहिँ आफ्नो सङ्गठनबाट हटाउँछौँ भन्ने हिम्मत गरे, बोल्ने हिम्मत गर्दैनन्। नत्र पुष्पकमल दाहाल, शेरबहादुर देउवा, केपी ओली भन्ने बित्तिकै मान्छे त वाक्क दिक्क भइसक्यो नि त, भ्रष्टाचारी शिरोमणि बनिसके
पुष्पकमल दाहालले चाहिँ कम्तीमा अनुभूति गरे नेपालमा देशभक्ति मर्दै गइरहेको छ भन्ने खालको, नभए प्राय नेताहरूले भन्दैनन् यिनी।
भन्दैनन्। उनले भने अब कहिले कहिले औँसी पुर्ने लाग्ने, उनलाई पनि औँसी पुर्ने लाग्यो, अनि उनी ठ्याक्क भने त्यही अनुसारको आचरण गरेर, त्यही अनुसारको रिकन्सिलिएसन गरेर, त्यही अनुसारको अब यो मार्गमा जानुपर्छ भन्यो भने त अहिले पनि हुन्छ, फेरि स्वागतयोग्य हुन्छ। सधैँ हिजोको दिनमा त कुरा गरेर पनि साध्य चल्दैन, नत्र त केपी ओलीहरू त जेल किन बस्या, जेल किन बस्या भन्ने हुन्छ नि त, मुन्टो काटेर। अहिले पनि फुर्तीका साथ केपी ओलीले भन्ने हुन्छ नि, हामीले चाहिँ शोषकको मुन्टो काटेकै हो भन्ने हुन्छ नि त। अहिले सबै शोषक मरे त मुन्टो काट्न जान्छौ त तिमी। त्यस कारणले यस्ता मुन्टो कटुवाहरूलाई त अब जेल दिनै पऱ्यो नि, जेल सजाय त परेन र मर्नेहरूको परिवारलाई पो पर्छ नि त्यहाँ त। ओहो, दुःख त उनीहरूले पो भोग्नु पर्यो, उनीहरूका परिवारले चाहिँ। यिनीहरू मुन्टे काटेर हिँड्ने, अनि यहाँ चाहिँ जे कुरा पनि प्रजातन्त्रको लागि गरे, केही मुद्दा पर्यो कि यो त प्रतिशोधको भावना निकालेको, आक्षेप लागेको, त्यसै झुटा मुद्दा हो भने भरमा भने नि यिनीहरू ज्यान मारेर हुन्थ्यो बेलामा, कुरै छैन।
देशैभरि यो राष्ट्रियताको माहौल अथवा राष्ट्र वास्तवमा के रहेछ, राष्ट्र जगेर्ना गर्नको निमित्त के गर्नुपर्छ भन्ने विषयहरू सन्दर्भहरू उठान भइरहँदाखेरि नेपालको शाहवंशी इतिहासमा विशेष गरी दुईजना राजाहरूलाई अत्यन्त महत्त्वका साथ आदर्शका साथ नाम लिइन्छ, पृथ्वीनारायण शाह र राजा महेन्द्र। आज सन्दर्भ संयोग पनि परेको छ, राजा महेन्द्रको 104औं जन्म जयन्ती, आजैको दिन उहाँको जन्म भएको थियो। राजा महेन्द्रलाई नेपालको इतिहासमा आज जसरी सम्झिने गरिन्छ र अहिले त अझ बढी मान्छेले सम्झिन थालेका छन्, राजा महेन्द्रले नेपालको इतिहासमा जुन महत्त्वपूर्ण योगदान गर्नुभएको छ, विभिन्न उद्योग धन्दा कल कारखानादेखि लिएर नेपाल राष्ट्र बैङ्क, अहिलेको सर्वोच्च अदालत उहाँकै कार्यकालमा भएको थियो। राजा महेन्द्रको योगदानलाई कसरी सम्झिने, उहाँले नेपालको निमित्त यति ठुलो काम गर्न वास्तवमा कसरी सफल हुनुभयो, उहाँको रणनीति भिजन कस्तो पाइन्छ?
यो त साह्रै दूरदृष्टि भएको आत्मविश्वासी, क्षमतावान, सक्रिय राजाको रूपमा लिन सकिन्छ। किनभने भर्खर भर्खर विश्वयुद्ध सकिएको 2 दशक पनि भएको थिएन, अब 7 सालमा त कति वर्ष भएको थियो र, एक दशक पनि भएको थिएन। 7 सालको जो प्रजातान्त्रिक आन्दोलनको ताक है, 17 सालमा पनि त धेरै भएको थिएन। विश्वयुद्ध टुङ्गिएको त 15 वर्ष त भएको थिएन जम्मा। त्यो बेलामा भर्खर भर्खर स्वतन्त्र राज्यहरू थिए, राष्ट्रहरू बन्दै थिए, बन्ने क्रममा। अनि अमेरिकामा चाहिँ 17 सालमा पुस 1 गते यहाँ निर्वाचित प्रधानमन्त्रीलाई हटाएर निर्वाचित संसद विघटन गरेको भनेर भनिन्छ नि, भएको हो। तर त्यो बेलासम्म अफ्रिकाका कैयौँ राष्ट्रहरू उपनिवेशै थिए। त्यहाँ अल्जेरिया यिनीहरू त लडे लडेर थिए, 20औं 30औं हजार मारिए, फ्रेन्चहरूले मारे हो भन्ने बेला त उहाँ फ्रान्सको 1789को उहाँ क्रान्तिबाट नै उहाँ इक्वालिटी, लिबर्टी, फ्रेटर्निटी भन्ने आयो, गणतन्त्र आयो इत्यादि भने। तर त्यहाँ पनि पटक पटक नेता ठिक नभएको कारणले फेरि राजतन्त्रको पुनर्बहाली पटक पटक भयो। हुँदा हुँदा गणतन्त्र आयो, 4वटा गणतान्त्रिक संविधान फालेर पाँचौँ गणतान्त्रिक संविधान भने नेपालमा 15 सालमा चुनाव हुँदाखेरि पाँचौँ गणतन्त्र भन्छन् उनीहरू, पाँचौँ गणतान्त्रिक संविधान जुन आजसम्म लागू छ, सबैभन्दा लामो समयसम्म रहेको संविधानै यही हो फ्रान्समा चाहिँ, त्यस्तो थियो। तर कसले ल्यायो त त्यो भन्दाखेरि पश्चिमा अरू राष्ट्रहरूले चाहिँ अलि अधिनायकवादी चरित्रका थिए दगल भनेर भन्छन्, चार्ल्स डिगल भनेर। उनी चाहिँ अधिनायकवादीका थिए भने उनी स्ट्रङ विल्ड, त्यो मुलुकलाई सङ्गठित सही ढङ्गले गरेर अनि स्थिरता कसरी दिने त भन्दाखेरि उनले ल्याएको संविधान अहिलेसम्म टिक्यो। अनि अरूले अधिनायकवाद भनेर अथवा अधिनायकवादी थियो भनेर त भएन नि त। त्योभन्दा अगाडि 4वटा गणतान्त्रिक संविधान कहाँ गए? नेपालमा त भर्खर एउटा आएछ, मान्छेले त यो लौटी लाएर फालिदिनु पऱ्यो भनिसके भन्दाखेरि महेन्द्रको त्यो एउटा दूरदृष्टि। अनि बाहिरका शक्तिहरूले, धर्म प्रचारक र भारत, यो दुईटा शक्तिहरूले चाहिँ जहिले पनि महेन्द्रको खेदो खन्ने, अनि उनीहरूको प्रलोभनमा परेर केही नेपाल स्थित बुद्धिजीवी भनिनेहरू, केही त्यो बेलामा चाहिँ प्रतिबन्धित रहे पनि ती दलका कार्यकर्ताहरू, भूमिगत कार्यकर्ताहरूले महेन्द्रको खेदो खने। राष्ट्रियता त्यही बेलामा राष्ट्रियताको जे जे सिम्बल छ त्यो खतम पार्ने भए। खतम पार्ने भन्दाखेरि 63 पछि भने होइन, नेपालको यो राष्ट्रिय झन्डा फेर्न पर्यो भन्ने थियो नि त, लुगा फेरे जस्तो झन्डा फेर्ने भने। त्यसपछि अब उनीहरूले अरू कुराहरू नेपालको नामै बदल्ने पनि भने नि नेपालले, जबकि नेपाल त उहाँ महाभारतको कालदेखि नै त्यहाँ त रेकर्डेड छ नि त, त्योभन्दा अगाडिदेखि नै हो हुन चाहिँ भन्दाखेरि त्यो चाहिँ नेपाल नै त्यहाँ उल्लेख भयो। मुख्य कुरा नेपाल उल्लेख किन भयो, महाभारतको युद्धमा नेपाल उल्लेख भयो, यही त हो नि कुरा चाहिँ। भन्दा यस्तो पुरानो राष्ट्र र विश्वको 20 पुराना राष्ट्रहरूमध्ये नेपाल हो। त्यति त्यसलाई चाहिँ किन संस्कृति खत्तम पार्ने त हो नियतले। कसैले चाहिँ अन्ततोगत्व नेपाल अरू भूभागमा विलय होस् भन्ने नियतले इत्यादि कारणले यहाँ चाहिँ खेदो खने। पछिल्ला केही 5-7 वर्ष यता, विशेष त यो संविधान आएपछि 72 सालमा आएदेखि महेन्द्रको फेरि मान्छेले बुझ्न थाले। अहिलेको पुस्ता त अब धेरै पुस्ता, अहिलेका त धेरै अब महेन्द्र बितेकै अहिले 52-53 वर्ष भइसके होइन। अनि जो अहिले 70 वर्षका छन् अथवा 60 वर्षका छन्, महेन्द्र बित्दा त 5, 7, 8 वर्षका मात्र थिए। अब उनीहरूले त केही थाहा थिएन, यिनीहरूले जे भन्यो त्यही हो भन्ने भयो। तर कति क्रूर किसिमले, राजनीतिक क्रूरता भन्छु, एउटा राम्रो काम गरे व्यक्तिलाई पनि यसरी दुर्नाम थोपार्न खोजे। अनि महेन्द्रको अर्को चाहिँ एउटा चाहिँ त्यो बेलामा कसरी बस्ने भन्दाखेरि भारतले नेपाललाई तत्कालै निल्न सकेन, किन युनाइटेड नेसन्सको सदस्य भइसकेको थियो, उनीहरूको टाइममा हो भएको। त्यो कारणले कसरी यी भित्रबाट नै विद्रोह गराएर नेपाल चाहिँ भारतमा गाभियोस् भन्ने उनीहरूको। नेपाल गाभियो भने सिक्किम र भुटान त स्वतः हुन्छ भन्ठानेका थिए। अब पछि गएर राजा महेन्द्रले अब छोटकरीमा अहिले यसमा भन्दाखेरि अब कोदारी राजमार्ग को प्रस्ताव सबभन्दा नेपालका सरकार प्रमुख वा राष्ट्राध्यक्षको पहिलो भ्रमण नै बीपी कोइरालाको हो, चीन भ्रमण राजा महेन्द्रभन्दा अगाडि गएको हो।
हजुर हजुर
त्यो बेलामा नै चिनिया पक्षबाट कोदारी राजमार्ग बनाऊ, हाम्रो कनेक्टिभिटी त्यही बेलामा नै कनेक्टिभिटी होइन हुन्छ भन्दाखेरि बीपीले त्यसलाई ध्यान दिएनन्, ध्यान दिन चाहेनन्। अब अरू पक्कै पनि त्यो भारतीयहरू रिसाउँछन्, उनीहरूलाई चित्त बुझ्दैन र पश्चिमाहरू सोसियलिस्ट इन्टरनेसनल भनेको छ, सोसियलिस्ट इन्टरनेसनलमा पश्चिमैहरू हुन्, युरोपियनहरू हुन्, अनि उनीहरू खुसी हुँदैनन् भनेर उनीहरूलाई खुसी पार्न आए यिनी, यिनले नसुने जस्तो गरे। 17 सालपछि महेन्द्रै गएर हो त्यो संसद विघटन गरेपछि उनले चीनको भ्रमण गर्दाखेरि त्यो प्रस्तावमा सहर्ष स्वीकारे।
हजुर हजुर
अनि नरुचाउनेहरूले अब कम्युनिजम नेपालमा आउने भयो, राजतन्त्र कहाँ राख्छन् भन्ने थियो। त्यो बेलामा चीनको साम्यवादी व्यवस्था चाहिँ साह्रै कडा थियो है। त्यहाँ चाहिँ अब कल्चरल रिभोल्युसनको टाइम थियो, कल्चरमा चाहिँ यिनीहरूले कल्चरको नाममा शोषण गरे, यो गरे इत्यादि भन्ने थियो, विकृति पनि थियो नभए होइन चीनमा त्यो बेलामा। अब त्यस्तो व्यवस्थाले अब यहाँ चाहिँ राजतन्त्र आफ्नै यहाँ डाँडामुनि भने नि हुन्छ, अब टिबेट प्लटुबाट नेपाल त तलै हो नि त है भन्दाखेरि उनले सहर्ष स्वीकारे। र यहाँ आउँदाखेरि भारतले दुःख दियो, भारतले नाकाबन्दी लायो, नेहरूले लाउँदाखेरि माओलाई नै उनले पत्र पठाएर म पऱ्यो भने म आफै कम्युनिस्ट हुन्छु, तर म यो नेपालको राष्ट्रियता चाहिँ जगेर्ना गर्नै पर्छ भन्ने म हुँ भनेर उनले भने। भनेको मतलब पऱ्यो गणतन्त्रै ल्याउने, कम्युनिस्ट बन्ने भएपछि त्यो बेलाको डेफिनेसन अनुसार त्यो बेलामा जे जे किसिमको स्लोगन थियो, अहिले पो त यहाँ हरेक किसिमका आए, जम्मै नक्कली कम्युनिस्टहरू भए, अहिले जम्मै नेपालमा भएका नक्कली कम्युनिस्ट भन्ने साबित भए।
हजुर हजुर। वास्तवमा अहिले चर्चा चाहिँ राजा महेन्द्रको चलिरहँदाखेरि वास्तविक कम्युनिस्ट चाहिँ राजा महेन्द्र थिए। राजा महेन्द्रले देशलाई आत्मनिर्भर बनाउनको लागि सडकको बाटोघाटोको कुरा त छँदैछ, त्यो सँगसँगै उद्योग धन्दा, कल कारखाना, यी जति पनि यहाँ विकास निर्माणका कामहरू नेपाली नागरिकलाई नेपालमै रोजगार दिनुपर्छ, नेपाल चाहिँ आत्मनिर्भर बनाउनुपर्छ भनेर जुन प्रकारको उहाँले अभियान कार्यलाई अगाडि बढाउनु, वास्तवमा त्यो उहाँको त्यो दूरदृष्टि भिजन चाहिँ कताबाट आएको त्यस्तो देखिन्छ? राष्ट्र निर्माण यसरी हुन्छ, वास्तवमै राष्ट्रियता भन्ने यो भन्ने त्यो कहाँबाट आएको देखिन्छ उहाँको?
यो राणा शासनपछि एकमात्र राजनेता भने नै राजा महेन्द्र हुन् र उनी विलक्षण प्रतिभा हो उनको, न त उनी दरबारमै शिक्षा दीक्षा दरबारमै भएको हो होइन, राजा त्रिभुवनको पनि दरबारमै भएको हो नि, उनको पनि दरबारमै हो, त्योभन्दा अगाडिका सबै राजाको दरबारमै हुने हो। तर उनी विलक्षण प्रतिभा भएले र उनले अध्ययन गरिरहेका रहेछन्, त्यसै कारणले त विश्व मानचित्रमा नेपालको भूमिका के हुनसक्छ, अप्ठ्यारा के हुन्छन् भन्ने उनले सोचेका। र दोस्रो, सही मान्छे सही ठाउँमा, जस्तै अहिले नाम लिन्छन् नि, परराष्ट्रको कुरा गऱ्यो भने यदुनाथ खनालको लिन्छन् नि, त यदुनाथ खनालको पहिचान कसले गरे? राजा महेन्द्रले त हो नि, होइन र? अब राजा महेन्द्रले अरूले जे भने उनी चाहिँ यहाँ दुध भात खाएर बसे, अरूले गरे नीतिलाई त उनले ओके गरे त होइनन् नि, उनले त बुझ्यो होला नि अरूले ब्रिफिङ गरेका, उनको then हो। यदुनाथ खनालले गरे हो, सही मान्छे भए सही पात्र भए राम्रो गरे, तर उनलाई छनौट त कसले गरे? राजा महेन्द्रले हो। अनि त्यसपछि झरेन्द्र नारायण सिंहको कुरा गर्छन्। अब परराष्ट्रको कुरा गर्दा राजदूत भएर जाँदाखेरि के हो भन्दाखेरि त्यो पनि त उनीहरूकै टाइममा भयो है। त्यसपछि अब अरूका पनि यस्ता नाम आइरहन्छन्, नआउने छैनन्। अनि पदमबहादुर खत्री मिलिट्री ब्याकग्राउन्डका हुन्, 17 सालको त्यो पुस 1 गतेको समय पनि उनको भूमिका अलि सशक्तै थियो है। अब उनकै छोरा हुन् श्रीधर खत्री, जुन चाहिँ अमेरिकामा राजदूत भए, अब अहिले भर्खर चाहिँ उनलाई वापसी बोलाए होइन।
हजुर हजुर।
अब उनीहरूले नि बरु आफ्नो बाउको चाहिँ खोइ फोरम नपाएर हो कि त्यस्तो बखान गरे चाहिँ पाएको छैन, अरूले चाहिँ गर्छन्। पदमबहादुर खत्री भन्दाखेरि आए। अनि त्यसपछि त्यस बेलाका यी ठुला हस्तीहरूमध्ये कोही चाहिँ चीन, भारत, अमेरिका पनि राजदूत भए, कोही दुई ठाउँमा मात्र भए, यी तिनवटा मुलुकमा प्राथमिकता यसरी दिएको। त्यसपछि अरू मान्छे छान्दाखेरि भेषबहादुर हर्क गुरुङ गर्छ नि, यो त राजाकै टाइममा भयो हो नि त। अनि भेषबहादुरलाई पहिले नै उठान दिएको, त्यसपछि राजा वीरेन्द्रको टाइममा अनि उनको भूमिका प्रभावकारी नै रहेर अझ अगाडि बढे उनी। भेषबहादुरको पनि त्यसै गरी हो, हर्क गुरुङको पनि त्यसै हो। त्योभन्दा अगाडि यिनीहरूभन्दा वरिष्ठ वाइपी पन्त भनेर उहाँ किताब कैयौँ लेखेको थियो, पहिलो पिएचडी हुन् यादव प्रसाद पन्त, मन्त्री पनि भए, अर्थ सचिव भए, अहिले नाम लिँदैनन्, यिनीहरू पनि लिँदैनन्, पछि आएका अर्थविदहरू नाम लिँदैनन्, तर त्यो जग बसालेका यिनीहरूले हुन् वाइपी पन्त भनी। बद्रीप्रसाद श्रेष्ठ अहिलेका जस्ता नक्कली बुद्धिजीवी होइनन्, पुरा लेखेर नै उहाँ बीपी श्रेष्ठ भनेर उहाँ कोर्समा किताब भइरहेको हुन्थे, वाइपी पन्त भनेर आउँथ्यो। र यिनीहरू यहाँ त विकास गतिविधिमा पनि संलग्न भए। अब यादव प्रसाद पन्त सचिव इत्यादि सबै थोक भए गए। अब त्यस्तो भूमिका थियो भने नलिएका अरूलाई क्या, अरूलाई नगन्ने चरित्र अनि दलीय भावनाबाट प्रेरित भए प्राध्यापकहरू, शिक्षकहरू, अनि अरूको नामै लिन नहुने गर्दै गर्दै यहाँ अलि वरिष्ठ भन्ने जो अर्थविदहरू छन् उनीहरूकै किताब पढेका थिए पहिला यिनीहरूले, अहिले उल्लेखै गर्दैन। अनि आफ्नो त्यत्रो योगदान पनि छैन। फेरि अहिले नाम चलेका जो जो विकासविद, यो विद ऊ विद भने हुन्छ, उनीहरूले केही पनि गरेका हुँदैन है। पहिला चाहिँ पूर्वाधारविद भन्ने त थिएन, अनि घुमाइ फिराइ के हो, कमर्सबाट आउँथ्यो। कमर्स भने के हो भन्ने त अहिले हेऱ्यो हुन्छ। अब अहिले त त्यसका विभिन्न हाँगाहरू भए, स्पेसलाइजेसनतिर गयो, उनले पहिचान गरे। यसपछि यो बाहेकै सूर्य विक्रम गेवालीको तारिफ गर्छन्, लैनसिंह बाङदेलको गर्छन्, अम्बर गुरुङको गर्छन्। कहाँबाट आयो त? राजा महेन्द्रले नै उहाँ भारतका बेलामा ए तिमीहरू आओ नेपालमा अवसर छ भनेर बोलाएका हुन् नि त। यिनीहरू बोलाउँछन् अहिले आफ्नो भान्जा कि ज्वाइँ कि भावी सम्धिलाई खोज्छन् यिनीहरू त, सांसद बनाउनेदेखि इत्यादि। उहाँ राजदूत बनाउनलाई प्रेमिका खोज्छन्, अरू केही खोज्दैन नि त। यो छ। अब उनको एउटा यो, अनि उनले असंलग्न परराष्ट्र नीतिमा उनले नै जग बसालेका हुन्, उनले नै प्रश्रय दिएका हुन्। र पहिलो असंलग्न शिखर सम्मेलनमा उनले भाग लिए, बेलगेटमा, काइरोमा पनि गए, तीनचोटि गए उनी। त्यसपछि राजा वीरेन्द्र गए। त्यो बेलामा अब सक्रिय राजा भाले राजाहरू नै जाने हो, 46 सालपछि नगएको हो। तर उनले बुझे दुईटा ठुला छिमेकी छन् जसको विपरीत आइडियोलोजी छ, एउटा कम्युनिस्ट, हार्ड कोर कम्युनिस्ट, एउटा चाहिँ सोसलिस्ट भन्ने। तर त्यो बेला सोसलिस्ट भन्ने थिएन भारतमा, संविधानमा त पछि राख्या हो, धेरै पछि इन्दिरा गान्धीले। अनि त्यो बेलामा अब क्यापिटलिस्टै भन्नु पर्यो, क्यापिटलिस्ट इन्डिया त्यत्रो पपुलेसन छ, उहाँ गिद्धे आँखा लगाएको छ, नेपाल त खानुपर्ने, वल्लभ भाइ पटेलले त्यो बेलामा भने त थिए खानुपर्ने भनेर बसिरहेको थिए उनीहरू चाहिँ। त त्यस बेलामा असंलग्न परराष्ट्र नीति अपनाएर सक्रिय भएर, अनि यो सक्रिय पहिला नि एक दुईचोटि भनेको थियो कि छोटकरीमा भन्दाखेरि 1968मा असंलग्न पहिलो शिखर सम्मेलन भएको 6-7 वर्षमा नै चेकोस्लोभाकियामा रुसले आफ्नो सेना पठाएपछि नेपालले विरोध गर्यो। विशाल छिमेकी, विश्वको सबैभन्दा ठुलो बहुदलीय प्रजातान्त्रिक राष्ट्र भारत चाहिँ मौन बस्यो 68मा। 79मा त्यसैलाई निरन्तरता दिएर उहाँ राजा वीरेन्द्रको टाइममा सोभियत युनियनले अफगानिस्तान असंलग्न राष्ट्र, भूपरिवेष्टित राष्ट्र, नेपाल जस्तै गरिब राष्ट्र, अब त्यहाँ सेना पठाउँदाखेरि नेपालले विरोध गर्यो, भारतले आफ्नो परराष्ट्र मन्त्री नै पठायो उहाँ। नयाँ सोभियत युनियनको कृपाबाट बनेको सरकार मान्यता दिनलाई गयो, उनले जग बसालिदिइहाले। अब अहिले पनि यहाँ असंलग्न उहाँ शिखर सम्मेलन हुने हो भने त यहाँ हाम्रा चाहिँ फेरि प्रधानमन्त्री दौडिहाल्छन्, भए त त्यसरी हो नि त। त्यसकारण एउटा अनि त्यसो गर्दा गर्दै चीनसित त्यो बाटो त्यसरी बनाउने कोदारी माग भन्दा भन्दा अमेरिकाले सहयोग गरे गरे गर्यो, सोभियत युनियनले कल कारखाना बनाउनलाई सहयोग गरे गरे गर्यो, जबकि ऊ आइरन कर्टनको कर्टन भनिन्थ्यो सोभियत युनियनलाई, ऊ आयो। अमेरिकाले नि सहयोग गर्ने, उसले पनि गर्ने, बेलायतले नि गर्ने। सिद्धार्थ राजमार्ग कसले बनायो? उसले बनायो। अनि पूर्व पश्चिम राजमार्गको आइडिया कसको? उनैको टाइममा आयो। यी मध्ये एउटा मात्र यी बहुदलीय नेताहरूमध्ये कसैले गरे भएदेखि अनि ओहो यो त उहाँले नगरे भए अहिले केही पनि हुँदैन थियो, कसो पनि हुँदैन थियो भन्थे। यिनले त प्रत्येक पाइला पाइलामा र त्यस्ता असंलग्न राष्ट्र भइकन सक्रिय पनि भन्ने, बोल्न नराउने होइन, न्युट्रलमा बस्या होइनन्, तटस्थ मेरिट बेसिसमा उनले यो ठिक यो बेठिक भने। त्यसैले निरन्तरता पाले। नेपालमा चाहिँ अमेरिकी ठुलो दबाब थियो 1980मा ओलम्पिक्समा रुसमा भाग नलिनु भनेर नेपालले भाग लियो, अमेरिकामा भएको ओलम्पिक्समा पनि त्यसपछि भाग लियो। हामी यो खेलकुदमा चाहिँ राजनीतिकरण गर्नुहुन्न भन्यो भन्दाखेरि विकासमा पनि अनि कृषि शिक्षा धेरै हुन्छ नि, त्योभन्दा अगाडि कति थियो, त्यसभन्दा पछाडि महेन्द्र पछि कैयौँ स्कुल बने, तर बाटो उनले त राणाहरूको जस्तो रोकेनन् नि त, खुल्ने भने।
हजुर हजुर
विश्वविद्यालय पनि त उनकै उहाँ आमाहरूकै सहयोगबाट नै अगाडि बढ्या हो। त्रिभुवन विश्वविद्यालय, कलेज इत्यादिमा यिनी आफै जान्थे। अनि नेताहरूलाई पनि जसले चाहिँ मुलुकलाई अगाडि बढाउनुपर्छ सकारात्मक हिसाबले आयो भने त प्रश्रय दिएकै थिए। भन्दाखेरि विकासका गतिविधिमा झन्डै शून्यबाट गएको राणाहरूको टाइममा पनि पहिलो यो फर्पिङ हाइड्रो पावर भनेर सानो उदाहरण त्यही दिएर बस्नुपर्छ नि हामी त। यिनले त अगाडि निकै बढाए, स्टडिज गराए, अनि त्यो जगबाट अरूले विस्तार गर्दै गए। राजा वीरेन्द्रको टाइममा, राजा ज्ञानेन्द्रको टाइममा त्यही हेरेर त्यसपछि कैयौँ लोन इत्यादि आयो आउनु त मुलुकमा। अहिले त ऋण त निकै नेपालीको टाउका छ नि त है, आए पनि पछि पनि भए हुन्, तर जग त्यस बेला पालिएको। र अहिलेका बुद्धिजीवीहरू नि जम्मै यी दलीय बुद्धिजीवीहरूले उहाँ पञ्चायत टाइममै भन्थे 40 साल अगाडि यति एउटा नेपालीको जन्मिने बित्तिकै टाउकोमा यति ऋण लिएर जन्मिन्छ भन्थे। त्योभन्दा अहिले कैयौँ दोब्रोमा उन बस्छन्, कहिले प्लानिङ कमिसनमा जाउँला र त्यहाँबाट खाउँला पनि भन्छन्, कि अर्थमन्त्री बनाउँला भन्छन्, कि भने उहाँ राष्ट्र ब्याङ्कको गभर्नर बनाउला, आउँदाखेरि जुन गाडी चढाएको छ त्यो गाडी बाहिरै घरै लाने गरी उनीहरूले व्यवस्था मिलाएको छन्, नोट छाप्ने उनीहरू भए त्यसरी ल्याएका छन्, ठगहरू त्यस्ता छन्। त उनको यसरी नत्र उनको स्तुति गाउनलाई के को यहाँ हामीलाई आवश्यक र यो भएर यहाँ कुनै मैले कुनै यहाँ भिसी पाउने नि होइन, राजदूत पाउने नि होइन, मन्त्री पाउने नि होइन, अप्पर हाउसमा जाने पनि छैन, राष्ट्रिय सभामा यिनीहरूले लान्छन् भनेर बस्या पनि होइन नि त।
हजुर हजुर
त हामीले यसो गर्दाखेरि के बुझ्नुपर्छ भने राजा महेन्द्रको योगदान ठुलो थियो। सतीले श्रापको मुलुक भने, श्राप दिएको मुलुक भने जस्तै त्यत्रो विलक्षण राजनेताको योगदान चटक्क बिर्सिने, उल्लेखै गर्नु नहुने, कसैले गरे पनि प्रतिगामी भन्ने। अहिले आयो महेन्द्र पथ भन्थे 63, 64, 65, 66, यस्तालाई गाली गर्नेहरू भारतीय सरकारका बुद्धिजीवीहरू, उसले प्रायोजन गरे बुद्धिजीवीहरूले महेन्द्रलाई घोर गाली गरे हुन्थे। सरकारी तौरबाट नभन्ने मिडियालाई, गोदी मिडिया त अहिले मोदीको टाइममा मात्र आयो नि, पहिल्यै नै देखिन्थ्यो नि है।
हजुर हजुर
त उनीहरूले यसो गर्थे अनि दुई चारवटा उनीहरूको विद्वान भन्ने उनीहरूले पालेका ऊ एसडी मुनि जस्ताले होइन, अनि एसडी मुनिलाई चाहिँ ओहो उही हो उही हो मात्र भनिदिया हो। उनले नेपालको एउटा विषयलाई लिएर पिएचडी गरे अहिले 50 वर्ष भयो, गरे भरमा विद्वान भनेर नेपालकै कैयौँ विषयमा गर्ने त अहिले सयौँजना छन् यहाँ चाहिँ विभिन्न पक्ष लिएर, हिस्ट्री डिपार्टमेन्टबाट पनि भएको छ, पोलिटिकल साइन्सबाट पनि भएको छ, इत्यादिबाट भएको छ। त यो जम्मै नेपालीहरूले आफ्नो खुट्टामा आफै बञ्चरो हाले, अब सही मार्गमा लाग्लान् कि भन्ने कहाँ कहाँ आशा पला छ। ए उहाँ पृथ्वीनारायण शाह गद्दार हुन् भनेर शालिग तोड्या तोडे, अब अहिले त उहाँ किर्तिपुरमै जे जे नाम गरेका थिए, यहाँ नाक काटेका उनीहरूले हुन्, ओठ काटेका उनीहरूले हुन् भन्ने थिए, यिनीहरूले अनेक किसिमको लान्छना लाए। अब हालै मात्र केही दिन अघि मात्र त्यहीँकै स्थानीयवासीहरूले शालिग राखे है। अनि यो नाक काटेको कुरा नि गर्नुपर्छ, अरूले जे भन्यो भनेर त्यो विदेशीले क्रिस्चियनहरूलाई यहाँ प्रचार गर्न लाग्यो, यसो गर्यो, यसोले यसो गर्नुभयो, यहाँ चाहिँ बिरामी थियो, अहिले त जस्ता जस्तै भयो भन्यो, के औषधि पनि प्रयोग दिया हो।
17 धार्नी नाग भने त हजुर।
बस मुख्य चाहिँ र यो 17 धार्नीको कुरो चाहिँ रेकर्डमा चाहिँ यो 50 वर्ष अघिसम्म चाहिँ यिनीहरूले भन्दैन थिए। यहाँ बाहिर लेख्दाखेरि चाहिँ किताबमा चाहिँ एउटा दुईवटा किताबमा काहीँ उल्लेख थियो, सायद बालचन्द्र शर्माको किताब पनि होला, तर मैले भन्थेँ नि 17 लाख भनेको 17 धार्नी भनेपछि 34 केजीभन्दा बढी हुन्छ। नाक काट्ने भनेको टुप्पो मात्र काट्ने हो, ओठ काट्ने भनेको यो टुप्पो मात्र हो, त्यो बेलाको चलन टुप्पो मात्र हो है। अब त्यसले यो त पुरा यो जम्मै काट्ने पनि होइन, नाक जम्मै काट्ने पनि होइन है। त्यसरी गरेमा जनसङ्ख्या कति हुनु पर्यो त, हेरे हुन्छ त्यहाँ चाहिँ। जबकि जनसङ्ख्या त्यो बेलामा 20,000 पनि थिएन, अनि कति युवा थिए त्यहाँ त, बालबालिका होइन, महिला होइन भनेको छ। यसरी हेर्ने हो। यो त हेरेको इतिहासको पनि विद्यार्थी आफू पहिला विद्यार्थी, अहिले भएर म विद्यार्थी हुँ भनेर मैले उहाँ त्यसैमा पिएचडी गरे भए म विद्यार्थी भन्दिनँ, अध्ययनकर्तै भन्थेँ। तर पहिलेदेखि नै आफू भएको पोलिटिकल साइन्स पनि हो, यो दुइटै भएले अहिलेसम्म चासो भएकोले पहिलेदेखि उल्लेख गरे हुन्थ्यो, यो 17 लाख धार्नी हो भन्यो, त्यसैमा हो भन्यो, अनि अरूलाई राजनीतिकरण गर्नु पर्यो यो भन्ने। अब अहिले आएर पृथ्वी जयन्तीमा यही यो गणतन्त्र ल्याउने इत्यादिमा प्यादा बनेर आएर सफल भएको को? गिरिजाप्रसाद काङ्ग्रेस होइनन्, यिनीहरू त लुच्चा फटा, यिनीहरूले मुलुक बिगारेको। कसले भने प्यादै भएर भए पनि बाबुराम भट्टराई पछाडिपट्टि मुख्य चाहिँ मूल मान्छे, अगाडिपट्टि पुष्पकमल दाहाल हो, बुख्याचा भएर आएका हुन्। यी बुख्याचाले ल्यायो, कङ्ग्रेसले होइन। त्यो चाहिँ उसको त क्षमतै थिएन, केही पनि थिएन, जाने पनि थिएन। ऊ त जहाँ मौका पाए, जहाँ सत्ता जहाँ आउँछ, जसबाट जुन बाटोबाट त्यही मात्र जाने हो। पुष्पकमल दाहालले नै कोही समयदेखि अब अहिलेदेखि नै उहाँ पृथ्वी जयन्तीको दिनमा बिदा दिएका छन्। विरोध गर्नु पर्थ्यो नि। योभन्दा अगाडि सिफारिस नगर्नेहरूले यो त गर्नुहुन्न, त्यो त बेकायदा गर्यो भनेर कुनै बुद्धिजीवीले भने पहिलेदेखि चाहिन्छ भन्नेले चाहिँ ऊ हामी जस्ताले चाहिन्छ है भन्नेले यहाँ अहिले चाहिँ यहाँ यो ठिक गर्यो यो काम चाहिँ भन्यो। त ज्ञान पलायो। अब अरू कुरा नि चाँडो ज्ञान पलाओस्, होइन भने नेपालीहरूले दुःख पाउँछन्, नेता र उनीहरूका पुस्तेनीहरू। यो त त्यो मान्छे आक्रोशित भएपछि यसको बाउले यसो गरेको थियो भने अरूलाई लखेटिहाल्छ नि। हुन त छोराहरू इनोसेन्ट भए पनि, नातिहरू इनोसेन्ट भए पनि इतिहासले त्यो बिर्सिँदैन।
हजुर हजुर।
अनि मानिस त आखिर इमोसनल हुन्छन्, अनि त्यो बाउलाई पाएन भने छोरालाई, छोरालाई पाएन भने नातिलाई सखा पार्छन्। यो सबैको इतिहास पछिल्लो इतिहासमा पनि, पछिल्लो यहाँ यो एक दशक यता पनि अरू अरू मुलुकमा यही भइरहेछ। यो छ। हामी त त्यस्तो हिंसा खोज्नुहुन्न पहिलेदेखि नै भन्ने मान्छे। त राजा महेन्द्रबाट सिक्न पर्यो, सही कुरा त सही भन्न सक्नु पर्यो नि त।
राजा महेन्द्रको चर्चा चलिरहँदाखेरि विशेष गरी राजा महेन्द्रलाई आजको दिनमा सम्झिँदाखेरि चाहिँ दलहरूले, नेताहरूले चाहिँ 2017 पौष 1 को कदमलाई उनीहरूले सम्झिन्छन्। जसरी 2017 साल पौष 1 को कदम राजा महेन्द्रले तत्कालीन चाल्नुभयो। 2015 सालमा नेपालमा पहिलो चुनाव भयो, बीपी कोइराला प्रधानमन्त्री भए र बीपी कोइरालालाई अपदस्थ गरी राजा महेन्द्रले 17 साल पौष 1 को कदम चाल्नुभयो, दलहरू प्रतिबन्ध भए। अब त्यो कुरालाई चाहिँ नेपाली कङ्ग्रेसले राजा महेन्द्रलाई आजको दिनमा पनि नेपाली कङ्ग्रेसका नेताहरूको विशेष गरी भनाइ सुन्ने हो भने शत्रुकै रूपमा हेर्छन्। उनीहरूले कसरी हेर्छन् भने हाम्रो नेता बीपी कोइरालालाई राजा महेन्द्रले जेल हाले र उनीहरूले निरङ्कुशको संज्ञा दिन्छन्। कहिलेकाहीँ यहाँ संसदहरू विघटन भयो, राजनीतिक उतार चढाव आयो भने कि चाहिँ महेन्द्र पद निरङ्कुशतातर्फ जान थाले भन्छन्, अथवा कतिपयले फेरि राजा ज्ञानेन्द्र शाह 61 को कदमलाई सम्झिन्छन्। राजा महेन्द्रले 2017 साल पौष 1 को कदम चाल्न किन बाध्य भयो, के थियो त्यति बेलाको परिस्थिति?
एउटा कुरो त्यो बेलामा बीपी सरकारको 17 महिना एकदम यहाँ रामराज्य नै थियो भने जस्तो गरी एउटा पनि त्रुटि देखाउँदैनन् कङ्ग्रेसहरू। मुख्य कुरा चाहिँ होइन र, केही त्रुटि नै थिएन भन्यो। त्यो सदनमै के के कुरा भएको थियो त्यही अहिले अलिकति त्यहाँ त इन्डिकेसन त गर्छ नि त, सदनको छलफलमा के के थियो भनेर है। कैयौँ भ्रष्टाचारका कुरा थिए, आफ्ना नातावाद कृपावाद गर्यो भन्ने थियो।
त्यो बेलाका केही अखबारहरूमा ती सामग्री छन्, अहिले त अखबारै राम्ररी आर्काइभ पनि राखेका छैनन्, यो एउटा त्यो देखिया छ। अनि 70 सालको 1 गतेको पुस 1 गतेको काण्डपछि बत्ती बाले भनेर पटक पटक गुनासो गर्ने सार्वजनिक रूपमा गणेशमान सिंह हो नि त। बत्ती यहाँ काठमाडौँमा बाले, यहाँ चाहिँ धोकेबाज हुन् यिनीहरू, यहाँका मान्छे यस्ता हुन् भन्न गुनासो 46 सालपछि पटक पटक गणेशमानले गरे होइन त। बत्ती कसले बाले त, किन बाले त, हेरे हुन्छ। वामपन्थीहरू त्यो बेलामा वामपन्थीहरू विशेष त लागे, अनि बाँकी अरू पनि दक्षिणपन्थीहरू जसलाई भनिन्छन्। अब किन लाग्यो भनेदेखि 15 सालको चुनाव चाहिँ अलि अस्वाभाविक किसिमले गयो। नेपाली कङ्ग्रेसकै नेतृत्वमा 7 सालको क्रान्ति भयो हो, नेतृत्व अगाडि त उसैको हो। तर के भयो भने त्यो 7 सालको क्रान्तिमा पनि नेपाली काङ्ग्रेस नभइकन त आन्दोलनमा आउनु पाउँदैछ भनेको थिए उनीहरूले चाहिँ। अनि कैयौँ कम्युनिस्ट नेताहरू पनि त्यहाँ मेम्बर त्यसैको भएर नेपाली काङ्ग्रेस भनेर सही गरिदियो अनि आयो। अनि पञ्चायतको टाइम पनि म नि पञ्च हुँ भन्दै पञ्च भएपछि ऊ पञ्च हो भन्दै जस्तै नेपाली कङ्ग्रेस भए। अब यो चाहिँ गणतान्त्रिक हुनुपर्थ्यो, संविधान सभाबाट संविधान आउनु पर्थ्यो, सुरुमा यसो भनेको थियो फागुन 4 गते इत्यादि भनिन्छ नि त। यिनीहरू नै प्रलोभनमा परे पहिला। तर सुरुमा हेरौँ यिनीहरूले 46 सालसम्म के भन्थे भने कामै गर्न दिएनन् 7 देखि 17 सालसम्म सरकार मात्र फेरे भन्थे। अहिले त देखियो नि त 51 सालदेखि कतिवटा सरकार बने, 63 पछि कतिवटा बने, गएको 3 दशक भयो सरकार फेरिया फेरिया छ। यो पछिल्लोचोटि अब पुष्पकमल दाहालको नेतृत्वमा सरकार बन्दाखेरि नि पहिलो हप्तादेखि नै अब यो गठबन्धन रहँदैन भन्या भने छ नि त, आजको मितिसम्म छ नि त। यो अवस्था भयो भने त्यो बेलामा अन्धकार युगबाट यहाँ आएको छ। विदेशीहरू नेपाललाई कसरी विलय गराउने उहाँ भारतमा भन्न लागेका छन् है। अनि चिनमा पनि त्यो बेलामा नभएन, कम्युनिस्ट प्रभाव कसरी बढाउने भन्दा यहाँ चाहिँ लेफ्टिस्ट मुभमेन्टलाई सहयोग गरेका थिए, मलजल गरेका थियो त्यो बेलामा। अनि ऊ आफै भारतीय जस्तो माइक्रो म्यानेजमेन्टतिर चाहिँ आएको होइन, कहिले नै आएन, तर थियो त्यसैले। अनि 1962 को वारपछि त प्रो चाइनिज र प्रो रसियन दुई ग्रुप थियो नि त यहाँ चाहिँ, त्यस्तो भयो।
हजुर हजुर
अनि पश्चिमाहरू चाहिँ यहाँ एउटा अहिले जस्तै हो, 63 पछि जुन भूमिका उनीहरूको रह्यो त्यो बेलादेखि नै धर्म प्रचारको लागि उनीहरूको संस्कृति यहाँ लाग्ने, त्यसैलाई नै आधुनिकीकरण भन्ने, उनीहरूको लुगा उनीहरूको पहिरनको कारणबाट पनि ए आधुनिकता, उनीहरूकै कोर्सबुक, उनीहरूले गुणगान गाएका व्यक्तित्वहरू पनि यस्ता महान थिए भनेपछि महान हुने नभए नहुने। जस्तै नेपोलियनकै कुरा गऱ्यो भने नेपोलियनले चाहिँ उहाँ बेलायतीहरूलाई सहित उहाँ आँखा अथवा घुरेको कारणले भनौँ न, अनि बेलायतलाई पनि अप्ठ्यारो पारे, बेलायतलाई पनि अब ओभरटेक गर्ने भनेर लाग्याले अनि नेपोलियनको खुब डाँड गर्ने उनीहरू। अनि उसलाई चाहिँ यो कहिले पाइरेट भन्ने, कहिले लुटेरा भन्ने इत्यादि भन्ने थिए, उनीहरूले भन्दैन। अब यहाँ पनि उनीहरूले पश्चिमाहरूले चीनलाई त्यही बेलादेखि नै रोक्नलाई नेपाल प्रयोग गर्न सकिन्छ कि भनेर च्याके थापे। अनि त्यही बेलामा नै हो 17-18 सालमा सिक्किमबाट, भुटानबाट हेलिकप्टरबाट नेपाल प्रवेश गरेर एयर ड्रप गरेको हतियारहरू खम्पाहरूलाई प्रयोग गर्नलाई है, त्यही बेलादेखि नै।
हजुर हजुर
अनि चिनियाहरूले यो गुनासो राजा महेन्द्रलाई गरेपछि उनीहरूले चेक गरे, कन्ट्रोल गरे, निकै घट्यो, छन चाहिँ थियो। पछि 2030 सालमा राजा वीरेन्द्रको पहिलो राजकीय भ्रमण हुँदाखेरि माओले नै राजा वीरेन्द्रलाई उता राजा महेन्द्रले त केही गरे हो, अझ पनि छन्, दुःख दिइरहेछन् त्यहाँ खम्पाहरू भन्दाखेरि म के सक्छु म गर्छु भने त्यसको एक वर्षपछि नै त्यो हिउँदमा थियो, त्यो मङ्सिर पुसतिरको कुरा थियो, मङ्सिर पुसको, त्यसको 7-8 महिनामा नै खम्पाहरू त खत्तम भए, त्यहाँबाट सखा भए, नेपाल आर्मी मोबिलाइज गरेर। त यस किसिमको धारणा उनको। अब यहाँ चाहिँ पश्चिमाहरूलाई कसरी खुसी पार्ने वा भारतलाई कसरी खुसी पार्ने भन्नेतिर लाए नेताहरू। अनि बीपी कोइरालाकै कमजोरीहरूमध्ये यो नेपाली कङ्ग्रेसलाई तेर्स्यारे भने यो चाहिँ हाम्रो विरोधी भनेर डराउनेवाला हुँदैन। हामी चाहिँ एउटा इतिहासको अध्ययनकर्ताको पृष्ठभूमिको नाताले पनि, पोलिटिकल एनालिस्टको हिसाबले पनि अहिलेसम्म रेकर्डमा छ, उनीहरूले चाहिँ कालो बाकसमा राखेको छ कि रातो बाकसमा राखेको छ तिमीहरू नै जान। मैले हेरेको छु, यहाँ आउनु, म 50 जना यहीँ उभ्याइदिन्छु नि, छन् नै, डकुमेन्टै छ। भारतमा उनीहरूको पहिलो महाधिवेशन हुँदाखेरि, पहिलो सम्मेलन नेपाली कङ्ग्रेसको हुँदाखेरि त्यहाँ नै बीपी कोइराला आफैले नै उनको मुखारबिन्दुबाट आएको नेपाल भारतको अभिन्न अङ्ग हो भनेर।
र उनले त्यो भनेपछि त्यहाँ निम्त्याइएका भारतीय नेताहरूमध्ये कम्तीमा दुईजनाले यो नेपाल र भारतमा केही फरकै छैन, नेपाल भारतकै हो भनेर बोलेका छन्।
हजुर
त्यो रिपोर्टिङ गरेर उनीहरूले छाप लाएर छापेको साइक्लो स्टाइल गरी पहिला चाहिँ त्यो गरेको कपी नै छ, अहिले पनि कपी नै छ। यो त्यसै बोले होइन, यसरी राख, तिमीहरूको पनि ब्रह्म प्रयोग गर, यो भने झुट हो कि के हो भनेर, खालि यो साँचो हो भन, रात दुध नबनाऊ, भिसी नबनाऊ, केही प्रब्लम छैन, अपर हाउसमा नलैजाऊ, केही समस्या छैन, तर यो हो, यो होइन भन्यो भने त तिमीहरूलाई के के देखाउनु पर्ने यो क्यामेरा पछि देखाइदिउँला। यो परिस्थितिमा अरूले खान खोज्या, यता चाहिँ यहाँ यत्तिकै भए यो रणसङ्ग्राम बन्थ्यो। किन चीनले हेर्थ्यो, पश्चिमाले चीनको विरुद्ध नेपाल प्रयोग गर्न खोज्थ्यो, त्यो एउटा कारण।
हजुर हजुर।
र नेताहरू चाहिँ उनीहरूले बाटो जग खन्दै थिए कि नेपाल भारतमा कसरी विलय हुन्छ भनेर उनीहरूले कोसिस, जुन सिक्किममा त्यसको 15 वर्षपछि सिक्किम विलय भयो नेपाल हुन नसकेपछि। त त्यो प्रयास त्यही बेलादेखि उनीहरूले त्यहाँ आँखा गिद्दी आँखा लालै नेपाल भारतमा विलय भयो कि सिक्किम र भुटान त भोलिपल्टै हुन्छ भन्ने उनीहरूको हिसाब थियो, उनलाई त प्रयासै गर्नु पर्दैन भन्ने थियो। दुईटा यो कुरा आयो। अब उनलाई पनि म के गर्छु यिनीहरूबाट हुँदैन भन्ने नै थियो। र यिनीहरूका कमजोरीहरू प्रशस्त नेताहरूको।
यसको अलिकति टु the पोइन्टमा कुराकानी गर्दाखेरि चाहिँ जो 17 सालको कदम राजा महेन्द्रले चाल्नुभयो, अहिले चर्चा के हुन्छ भने त्यति बेलाका विज्ञ अथवा त्यसलाई अनुसन्धान गर्ने मानिसहरू चाहिँ नेपाललाई इन्डियामा विलय गराउने ठुलो चलखेल चलिरहेको थियो दलहरू मार्फत, विशेष गरी नेपाली काङ्ग्रेस मार्फत। त्यो कुरा थाहा पाएर राजा महेन्द्रले चाहिँ नेपाल जोगाउनको निमित्त, नेपाललाई इन्डियामा गाभ्नबाट जोगाउनको निमित्त त्यो कदम चालेको भन्ने कुरा छ। त्यही थियो वास्तविकता।
अनि मैले अहिले भन्ने खोजेँ नि यही नै हो, किनभने विभिन्न दललाई प्रयोग गरेर भारतमा विलय गराउने जुन सिक्किममा भयो पछि 15 वर्षपछि।
हजुर हजुर
अनि राजा महेन्द्र फेरि डराएर ओरेर होइन, यहाँ अहिले उहाँ अमेरिकाको भ्रमणको समय पनि उनले भनेको त्यहाँका नेताहरूलाई मैले चाहिँ केही कदम चाल्नै पर्छ, नचालिकन भएन भनेर यी कुरा गरेका छन्। मेरो मुलुकको स्वतन्त्रताको कुरा छ भनेका छन् उनले चाहिँ। र त्यसपछि उनले चाहिँ दगललाई पनि भने फ्रान्समा पनि यही कुरा भन्दाखेरि हो त्यहाँ चाहिँ प्रजातन्त्रको नाममा मुलुक खत्तम होला भनेर भने। यो त फ्रेन्चहरूले लेखेका किताबमा पनि अरू पश्चिमाहरूले लेखेका किताबमा पनि छ, त्यसलाई डिनाइ पनि गरेका छैन यो ती। अनि डिगलले नै है उनी त एकदम राष्ट्रवादी नेताको रूपमा लिन्छन् है। र अहिलेसम्म अघि नै भने नि मैले पाँचौँ गणतान्त्रिक संविधान सबभन्दा बढी टिकेर अहिलेसम्म बसेको छ उनीहरूको त त्यस्तो हो, त्यति योगदान छ उनको। उनले महेन्द्रले किन त्यो भने त भन्दाखेरि सबैलाई भनेले भारतीय प्रधानमन्त्रीलाई नि थाहा थियो कि नेपालका राजाले केही कदम चाल्दैछन् भन्ने, केही कदम भने अब हाउस डिजल्भ हुन्छ भन्ने। अब त्यो बेलामा अफ्रिकामा त्यो बेला त के त्यसको 15औं 20औं 25औं वर्षपछिसम्म पनि अफ्रिकामा स्वतन्त्र भए, उहाँ कोलोनीबाट स्वतन्त्र भए, मिलिट्रीको भए ऊ अहिले नै 3 वर्ष यता नै 8वटा मुलुकमा त मिलिट्री कु नि, यहाँ कि त्यस्तातिर जान्छ, अरूले मिलिट्री कु गराउँछन्, अरूले ऊ अमेरिकाले कैयौँ ठाउँमा मिलिट्री कु गरायो, इरानमा गरायो, इजिप्टमा गरायो, छोटकरीमा मात्र भन्दाखेरि कैयौँ ठाउँमा गरायो है। अनि पिनोसियोको विरुद्ध र समर्थनमा के के हो सबैलाई थाहा छ ल्याटिन अमेरिकामा, यहाँ पनि त्यो गराउलान् भन्ने नि थियो एउटा जानी इत्यादि कारणले उनले त्यो कदम चालेको। अब यिनीहरूले त ढाकछोप गर्नु पर्यो, अनि एउटा मुद्दा चाहिने, फेरि यिनीहरूले बीपीलाई माया गरेर होइन, यी काङ्ग्रेसले बीपीको नाम भजाउनलाई मात्र।
हजुर हजुर।
एउटा कुरो बीपीकोमा चाहिँ म भन्छु, उनलाई ज्ञान भएन, उनी पनि अपरिपक्व हो। अब आयो
पछि चाहिँ बीपीलाई अनुभूति भयो, महसुस भयो इन्डियाले मलाई प्रयोग गरेको रहेछ भनेर।
बस बस होइन, पछि त धेरै नै हो, तर यो वर्षौनी नै उनमा नयाँ चेतना आयो। 7 सालपछि नै अलिकति फरक उनले स्ट्यान्ड लिन थाले, प्रधानमन्त्री भएपछि नै फरक स्ट्यान्ड लिन थाले त्यो बेलामा। अनि उनीमा चाहिँ नयाँ चेतना आयो जुन सकारात्मक हो। सुरु चाहिँ यो सुरुमा यो हुँदै दलाल भन्न म भन्नेवाला छैन, तर यो भनेकै हो। त त्यस्तै स्थितिमा उहाँ चिनमा जाँदाखेरि बाटो बनाउँछु भन्दाखेरि नि अरूलाई खुसी पार्नलाई उनले त्यहाँ नाइनास्ती गरे हुन्थ्यो त। त्यो नाइनास्ती किन गरे भने कम्युनिस्ट मुलुकसित यहाँ हात जोड्दाखेरि त पश्चिमाहरूसँग नि उनी सोसियलिस्ट इन्टरनेसनको उहाँ नेपालको तर्फबाट उनी नै हुन्, उहाँ प्रतिनिधि भए जस्तै भए, उनीहरूलाई खुसी पार्न खोजी। तर बीपीले कुनै पनि टाइममा 85 त कम्प्रोमाइज गरेर प्रधानमन्त्री हुन खोजे भए बा लिखितमै ल मलाई 10 वर्ष प्रधानमन्त्री भनेर लिखितमै घोषणा होस् भने भए राजाहरूले दिन्थे र उनले पाउँथे। त्यो चाहिँ उनले लोभ गरेनन् है। यो म भन्छु, जुन राजा चाहिन्छ यो मुलुकमा स्थिरताको लागि, राष्ट्रियता जोगाउनको लागि चाहिँ म भन्छु आज पनि अरूले यस पुरातनवादी विचार, प्रतिगामी विचार भन्न डराउनेवालै भएन। जो निर्भीक हुन्छ ऊ त डराउँदैन नि, तर यो पनि भन्न डराउन्न। बीपी चाहिँ अहिलेसम्म भएका नेताहरूमा, दलीय नेताहरूमा उनी नै हो। अब अरू त के भने कहिले प्रो रसियन कहिले चाइनिज भएर बस्या हो नि त कम्युनिस्टहरू पनि हेरे हुन्छ नि त। पुष्पलालहरू पनि त्यस्तै गरेर बस्या हो, मनमोहन अधिकारी पनि त्यसै गरी बस्या हो भन्नै पर्छ। यहाँ जो सादगी जीवन भन्नु कि जे भन्नु, उनीहरू त एउटा एउटा खेमा गएको हो, एउटा एउटा मुलुकपट्टि जाने। उनीहरूले जे भन्यो त्यही। उनीहरूले इन्डियामा पनि त्यसै गरी भोट खसाल्ने, त्यसै गरी चुनाव लड्ने, प्रो रसियन र प्रो चाइनिज भएर। सोभियत युनियन कोल्याप्स भएपछि मात्र अनि कम्युनिस्ट कोही जो जो रहे एउटै जस्तो कम्युनिस्ट भए, प्रो चाइनिज भए सबै। अनि यहाँ पनि तिनीहरूका गुरुहरू त्यही भारतीयहरू हुन्।
अब नेपाली काङ्ग्रेसले जो बीपीको सिद्धान्त बीपीलाई हजुर
अनि यहीमा हो, यही नै बीपीलाई भजाउन खोजे किन भनेदेखि बीपीले त राज संस्था त्यत्रो प्रधानमन्त्री 10 वर्षलाई चाहिन्छ भनेर उनले लेखायो भने महेन्द्रले लेखिदिन्थे, राजा वीरेन्द्रले लेखिदिन्थे हगि। तर उनीहरूले उही 48 सालको 47 सालको संविधान जस्तो मानेर राजा पनि बस्न तयार हुन्थे होला नि जस्तो लाग्छ मलाई। तर बीपीले त्यो भन्थे अब चाहिँ, तर मानेनन्। अब पछि चाहिँ उनीहरूले बीपीले त राज संस्था त्यस्तो बेलामा पनि चाहिन्छ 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 भन्दाखेरि अहिले चाहिँ राज संस्थाको कुरा उनीहरू गर्दैनन्। गणतन्त्र ल्याएमा जुगा ताउ नभए जुगा ताउ लाउँछन्। अनि राज संस्था चाहिन्छ भनेर कसले भने बीपीसँगै सहयात्री सुरुदेखिको सदस्य कृष्णप्रसाद भट्टराईले आफू बित्ने एक महिना अघिसम्म पनि राज संस्था नेपालको लागि अपरिहार्य भने होइनन् र है। अनि यही यिनीहरूको कुबुद्धिको कारणले यिनीहरूले दलाली गरेले अलग्या होइन र गणेशमान सिंह सर्वमान्य नेता भन्ने फोटो सधैँ झुन्ड्याउने, तर उनी त अलग भए नि त। यिनीहरूले जबरजस्ती त्यहाँ झन्डा बेरेर उनको दाह संस्कार गरे, उनका छोराहरू छोरीहरूको चतिकला पनि देखियो, मेरो बाउले त यसो गरे, उनी बाँचिरहे भए त यो त मान्दैन थिए, यस्तो गर्नलाई भन्थे। पिण्ड दिने बेला अनि बाउले के भन्लान् भनेर सोधै हुन्छ उनको आत्माले चाहिँ। अब कृष्णप्रसाद भट्टराईकोमा यही पूर्णबहादुर खड्का जस्ता सधैँ नै के गर्नु पनि नौटङ्की गर्न उनको आश्रममा जान्छन्, त्यहाँ फुल चढाउन जान्छन्, कृष्णप्रसाद भट्टराईको मूर्तिको मुनितिर जान्छन्, किनभने उनको चाहिँ अनुयायी हौँ हामी चाहिँ भन्छन्। तर उनले के भनेको थियो राज संस्थाको बारेमा? अहिले त गणतन्त्रको अनुयायी भएर हिँडिरहेको हुन्छन्। मैले त दुईजनाको मात्र नाम यसरी लिएको। अनि पहिला चाहिँ के हो भन्दाखेरि चाहिँ गिरिजाप्रसादसित म होइन, मेरो छुट्टै हो भनेर यही शेरबहादुर देउवाले पनि अहिले त गणतन्त्रको हो के हो भनेर गणतान्त्रिक ज्वाइँ भएको छन् अहिले चाहिँ। यस्तो छ भने यो जम्मै महेन्द्रको then हो। र महेन्द्रलाई त अरूले आँट गरेर मन परेन भने यिनीहरूले यहाँ केही राज संस्था फर्केर आउला भनेर, राज संस्था फर्किन्छ यो अवश्यम्भावी हो भनेर मेरै नाता गोताले पनि एक ढोका साथ भनेको छैन होइन। त्यसो नभन्दाखेरि पनि के आउँछ भनेर गरिरहेको र आउँछ भने त यो भन्नेहरूको नेताहरूकै म गएँ भने एउटा न एउटा दलका नेताले अब चाहिँ यो आयो आयो अब यो बुद्धिजीवी हो भनेर केही दिन्छन् यहाँ, पक्कै छ, मलाई विश्वास छ। त्यो चाहिँ दिन चाहिनेमा के हो, मन्त्री दिन पर्दैन, सांसद नदिए पनि हुन्छ, अपर हाउसमा अरू त जति पनि छन् नि त्यहाँ कहीँ हुन्, केही चाहिएन, जेमा पनि तोम सर्नु भने विशेष श्रेणीको त जे पनि पाइन्छ, कुनै पनि संस्थानमा सञ्चार सल्लाहकार भनेर पाइन्छ। किनभने मेरो पृष्ठभूमिको नेपालमा आजसम्म सञ्चार क्षेत्रमा एकाडेमिक लाइनमा जन्मेकै छैन आजसम्म मेरो ब्यागमा। यो त म भन्छु। भन्दाखेरि यो खालि मैले के कालाई भने सही मान्छे बोल्न डराउने इतिहासकारहरू पनि यो राम्रो यो नराम्रो, यो चाहिँ ठिक हो यो हो। पहिला मैले यो राम्रो भनेको थिएँ महेन्द्रको, यो बेठिक रहेछ, वा मैले पहिला महेन्द्रको यो बेठिक भनेको थिएँ यो ठिक रहेछ, यो भनेर साहस नगर्नेहरू त्यो के को इतिहासकार? यो वरिष्ठ इतिहासकारहरू मभन्दा अगाडिका अनि योगदान पनि पुर्याएका छन्, तर तिनीहरूले आँट नगर्दाखेरि मलाई आत्मग्लानी हुन्छ। को को होला भनेर त दुई चारजना त छन् नि, नाम यहाँ यसो चलेको उनीहरूले भने हो, मैले देखेँ भने नमस्ते सर भन्छु, तर गलत काम गरे हो।
नेपाली कङ्ग्रेसले आज बीपीको नाम बेचेर अथवा हाम्रो सर्वमान्य भनेको बीपी कोइराला हो, नेपाली कङ्ग्रेस भनेकै बीपी कोइराला हो भनेर जसरी उनीहरूले अहिले राजनीति गरिरहेका छन्, बीपी कोइरालाले त आत्मा आलोचना गरेर स्वीकारेका छन् र वास्तवमा राजा नरहे राष्ट्रियता रहँदैन भनेर उनले भनेका छन्।
हो।
अब नेपाली कङ्ग्रेसका नेताहरू चाहिँ आजको दिनसम्म पनि सत्य बोल्न सक्दैनन् उनीहरू।
बास
उनीहरूकै सर्वमान्य नेता, उनीहरूकै लिडरले स्वीकारेका छन्। काङ्ग्रेसले अहिले स्वीकार्न नसक्नुको कारण चाहिँ राजा महेन्द्रलाई शत्रुताको कितामा राख्नुको कारण चाहिँ के हो त्यसमा?
होइन, त्यो एउटा हौवा सिर्जना गर्यो अनि जस्टिफाई गर्नलाई। त्यसपछि यिनीहरू चाहिँ प्रलोभनमा परे, यी भुइँफुट्टाहरू पनि माथि रातारात प्राध्यापक भए, दरबन्दी मनपरी गरेर क्रिएट गरे, मनपरी के के गरेका छन् त कुनै दिनमा म उल्लेख गर्नु नै छ मेरो एकाडेमिक लाइनमा, यही त्रिवीमा के के छ धेरै कुरा म पछि गरौँला छ, मेरो अनुभवै छ। आफू पनि त त्यहाँ झन्डै 3 दशक त पढाएरै बसेको हो नि त, त्यसै त होइन, त्यहाँ मान मर्यादा गरेर लगाए त होइन नि, जी हजुर गरेर गएको होइन म, बाइ the way उनीहरूलाई आवश्यक परेर गएको हो, त्यसको त छुट्टै इतिहास छ। त उनीहरूले यो गरे अनि जम्मै भ्रष्ट भए र भ्रष्ट नेताहरू पछि लागे, आफूले पनि खानेदाउ गरे। युनिभर्सिटीका त कैयौँ ठाउँ बालमा दिँदाखेरि लिजमा दिँदाखेरि त कति खाएर छन्, देखिया छ त्यो चाहिँ। त्यसकारण त्यो एउटा चाहिँ गाली गरिरहनु पर्यो भने अनि उनीहरूले जस्टिफाई गर्नलाई गरे हो। तर बीपीको चाहिँ उनले राज संस्थाको माया गरेर होइन कि अपरिहार्य छ भने, मेरो पनि त्यही हो, मलाई राजा ज्ञानेन्द्र वा राजा वीरेन्द्र वा राजा महेन्द्र भन्ने होइन, राज संस्था भयो भने चेक एन्ड ब्यालेन्स हुन्छ, सन्तुलन हुन्छ, बहुदलीय व्यवस्था लियो वा के लियो। तर अहिले त यहाँ परिवर्तन भयो भने 5-10 वर्ष त हुँदैन, यो यिनीहरूलाई करेक्सन गर्नलाई टाइम लाग्छ। जस्तै बालेनले के काम गरे अहिले भन्दाखेरि अरूले बिगारे, अरूले फोहोर गरेको कुरो सफा गर्नलाई र सपार्नलाई नै टाइम लाग्यो नि त अहिले, होइन? त्यस्तै अब आउने परिवर्तन भइहाल्यो भने त यिनीहरूले बिगारे भने कर्मचारी तन्त्रमा विभिन्न दल, कम्तीमा 4वटा, माओवादी, काङ्ग्रेस, एमाले र मधेसवादी कर्मचारी भनेर गएका हुन्छन्। संस्थानमा त्यस्तै, शिक्षकहरूमा त्यस्तै, प्राध्यापकहरूमा त्यस्तै, इन्जिनियरहरूमा त्यस्तै, डाक्टरहरूमा त्यस्तै। उहाँ 46 सालमा पनि आन्दोलन यहाँ गर्ने भने वामपन्थीबाट उहाँ मथुरा श्रेष्ठ उहाँ मन्त्री बन्या होइनन् र। अनि पछि पछि पनि त को एउटा एउटा दलको निकट भएपछि अनि मेडिकल काउन्सिलमा पुग्ने, अधिकारी बन्ने वा अरू अरू राम्रो पोस्टिङ पाउने, उनीहरूको सिफारिस काम गर्ने भने डाक्टर भन्दैमा राम्रो काम उसको त्यो सेवा चाहिँ गरेको त प्रशंसनीय हो, तर राजनीतिकरण गरे हो, घातक काम गरे हो उनीहरूले चाहिँ, अर्को रोग उनीहरूले सारे हो। अनि यसबारे फेरि राम्रा डाक्टरहरू पनि बोल्न चाहिँ सक्दैनन्, राम्रो काम गरिरहेछन्, दलीय राजनीति पनि गरेका छैनन्, तर बोल्ने आँट उनीहरूमा पनि छैन। बोल्ने आँट त कस्तोको आफ्नै पेसाको बारेमा पनि गर्न सक्ने त थोरैजना छन्, त्यसमध्ये हामी हौँ एउटा। म मात्र भन्दिनँ, अरू पेसाबाट आएका अरू एकाडेमिक लाइनका अरू विषयका पनि आएछन्, बोल्ने थोरैजना छन्। धेरैजसो तिनीहरू त्यसरी बोल्नेमा चाहिँ नेपालको मूलधार भने पनि यो अब चाहिँ नाम गलत हो।
हजुर हजुर।
किनभने मूलधार त अहिले सामाजिक सञ्जाल, रवि लामिछानेको धेरै कभरेज त अरूले गरे होइन नि, मन्त्री भएपछि अलिकति गरे, त्यसपछि यो 32 भाइको विज्ञप्ति आएपछि बढी त्रसित भएर केही न केही गृहमन्त्रीको न्युज दिए हुन्, न त दिँदैन थिए, सामाजिक सञ्जाल हो। अनि तिम्रा चाहिँ यहाँ सामाजिक सञ्जालका सेनाबाट हामी डराउँदैनौँ भनेर उहाँ बालेनलाई भनिरहेछन्। त्यसको मतलब त कहाँबाट आएछ? सामाजिक सञ्जाल पोलेर छ। आज कान्तिपुर भन्ने हेर्दैन नि मान्छे चाहिँ, कोही कोहीले हेरिरहेको छ। सर्कुलेसन ह्वात्तै सबै अखबारको किन घट्यो, घट्यो किन? एउटा चाहिँ त्यो बजारमा मन्दी भएर मात्र होइन, यो 1-1.5 वर्ष नै यता रवि लामिछानेको जुन विवाद आयो त्यसमा चाहिँ मूलधारका धेरै अखबारले चाहिँ एउटा लाइनले है एकतर्फी किसिमले बाह्य समाचार दिए, पूर्वाग्रही रहे। त्यो कारणले पहिल्यैदेखि भएको थियो हुन चाहिँ, पहिलादेखिमा वास्ता गरेनन् पहिला, अनि यस्तालाई इन्टरभ्यू नदिने, यस्तालाई टक सो प्रोग्राममा नबोलाउने इत्यादि इत्यादि भने। अब पछिल्लो अहिले त यो गएको 3-4 हप्ता यता त ह्वात्तै घटिया छ भन्ने मैले सुन्दै आएको छु। यहाँका केही ठुला डिस्ट्रिब्युटर्सहरूले ठाउँ ठाउँमा पोका थप्ने, यो चाहिँ प्रकाशकहरूलाई सुनाइदिए, मालिकहरूलाई सुनाइदिए, तिमीहरूले नारायणगोपाल चोकमा अखबार कति छोड्छौ, कालीमाटीमा कति छोड्छौ, कोटेश्वरमा कति छोड्छौ, त्यस्ता किन 60% कम्तीमा यहीँ बिक्री हुने हो, जति हुने हो कम्तीमा 60%। यस्तो अवस्थामा विश्वसनीयता उनीहरूको गयो, तर यिनीहरू त्यस्तै स्वार्थमा परेर त मुलुकको अहिले बेहाल भएको, नत्र यहाँ गणतन्त्र भए पनि, राज संस्था भए पनि, राजतन्त्रै भए पनि मान्छेलाई फरक पर्दैन थियो, राम्रो डेलिभरी गर्न सके भए। अहिले राष्ट्रघातै गर्ने काम गरे। नागरिकताको कुरामा यिनीहरूले आँट नगर्नु, अहिले नि बोली हुन्छ नि, हामीले यो यो कामले ल्यायो, नागरिकता ल्यायो भनेर सधैँ आएकै हुन्छ नि। नागरिकताको ऐन यसरी ल्यायो भनेर आफ्नो सम्मेलनमा टाँगेर राख न, एमसिसी ल्यायौँ, प्रतिगामीहरूले यसको विरोध गर्छन् भनेर टाँग न, सम्मेलनमै राख्ने उपलब्धि भनेर बोल न, हाउसमा पटक पटक बोल न, बजेट स्पिचमा बोल न, बजेट स्पिच डिफेन्ड गर्ने बेलामा बोल न।
अनि त्यति मात्र होइन, मिडियाले नि बोल्यो हुन्छ यो गजब ल्यायो एमसिसी, यस्तो ल्याउनुपर्छ, यस्ता यस्ताले हुन्न भनेको थिए, तर यो राम्रो यस कारणले भन्यो सक्दैनन्। त्यो ल्याउने उहाँ राजनीतिक कर्मीहरूले पनि सक्दैनन्, गगनले बोल्दैनन्, यो त राम्रो भनेर स्वर्णिम वाग्लेले बोल्दैनन्। अनि हामीले त ल्याउनै हुन्न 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 भने हो भनेर देव गुरुङले भने हो, लीलामणि पोखरेलले भने हो, नानकाजी श्रेष्ठले भने हो। यी लुवादहरू भन्न त भन्ने त्वम शरणम गरेर बसे, नभए हामी अलगिन्छौँ, तपाईँसित बस्दैनौँ, यो मर्ने बेला तपाईँसित बस्छौँ, यस्तो ल्याउनुहुन्छ एमसिसी भन्न सके? यी स्वाटहरू हुन्, महास्वाट। यही कारणले भने हो। त्यसै स्वाट भन्नुहुन्छ नत्र मैले के कारणले भने तिमीहरूले हिजो किन बोल्यो, हामी गल्ती रहेछौँ, एमसिसी त राम्रो रहेछ भने पनि हुन्छ, फेरि करेक्सन गर्न मिल्छ।
हजुर सर, हामी कार्यक्रमको लगभग अन्त्यतर्फ छौँ। आजको देशको स्थिति, राजनीतिक दलहरूको अवस्था र उनीहरूको अस्थिरता सबै कुरो देखिएको नै छ। अब नेपाली कङ्ग्रेसको भूमिका हेर्ने हो भने त हामीले शब्द नै प्रयोग गर्ने हो भने नेपाली कङ्ग्रेसलाई लाज र घिन केही पनि देखिँदैन। अरू दलको अवस्था पनि त्यस्तै देखिन्छ। तेस्रो दल 32 सिटलाई प्रधानमन्त्री बनाउनु पर्ने बाध्यता छ। अब त्यति मात्र होइन, 10 सिटको मानिसलाई 21 सिटको मानिसलाई प्रधानमन्त्री बनिदिनु पर्यो भन्दै उनीहरू जान्छन्, त्यो अवस्था छ। आजको देशको अवस्था र जो राजा महेन्द्रको हामीले चर्चा गऱ्यौँ, अब ती स्थितिलाई हेर्दाखेरि अब देशको राजनीति कतातर्फ जाँदैछ, अब के हुनेवाला देखिन्छ अन्त्यमा?
अब यी दम्मै दलहरूले करेक्सन कोर्समा जानुपर्छ, कसरी जाने उनीहरू जाउन्। अप्ठ्यारो पऱ्यो, सेफ ल्यान्डिङ भने लाज बचाउने भने हो। सेफ ल्यान्डिङ भने नेपालीमा रूपान्तरण गर्ने लाज बचाउने। करेक्सन गऱ्यो भने हिजो यसो गरेको थियो भन्ने पक्षमा म चाहिँ छैन है। करेक्सन आफूले गर्ने। जस्तै यहाँ बिपीको टु पिलर सिस्टम भनेर अहिले पूर्व पञ्चहरू पनि राप्रपाका नेताहरू पनि भन्छन् नि, पहिला त यो उल्लेखै गर्दैन थियो नि त बिपीको, अहिले आवश्यकता पर्यो अनि बिपीको प्रयोग गरे हो, भएको कुरा त यो हो नि त। तर सही रहेछन् बिपी भनेर हामीले पनि भन्यौँ, हामी त बिचका हुन्, कुनै दलमा कहिले नलागे फेरि है लाग्यो मान्छे। अहिले हेर्दाखेरि राजा महेन्द्रकै यहाँ एक दुई लाइन चाहिँ उनको कुरा गर्दाखेरि उनले जुन दूरदृष्टि राखेर नेपालको विकासलाई गति दिए, त्यो बेलाको सीमित स्रोत हुँदाहुँदै अनि त्यो बेलामा कोल्ड वार हाइटमा थियो, अनि एउटा चाहिँ उहाँ कम्युनिस्टतिर लाग्यो भन्ला भन्ने र अर्को उहाँ चाहिँ इन्डियातिर लाग्यो, पश्चिमाहरूको त्यहाँ प्रभुत्व छ भारतमा भन्ने चिनै थियो त्यो बेलामा। त्यसो भन्दाखेरि नि सन्तुलन कायम गरेर उनी अगाडि गए, त्यस्ताको हुर्मत दिन खोजे। पृथ्वीनारायण शाह जस्तो राष्ट्रपिता हुनु नि त, अब उनको हुर्मत दिन खोजे, जथाभावी गरे। अहिले अब त्यसमा उनीहरूले माफी पनि माग्न सकेका छैनन्, त्यस्तो परिस्थिति। तर पछिल्लो समयमा भ्रष्टाचार, यिनीहरूले भ्रष्टाचारलाई संरक्षण दिइरहेको र भ्रष्टाचारी भ्रष्टाचारी मिलेर परिवर्तन ल्याउन दिँदैनन्, त्यसैले ठुलो द्वन्द्व हुनुपर्छ यहाँ। त्यो ठुलो द्वन्द्व हुनलाई ठुलो कन्स्टिट्युसनल क्राइसिस हुनुपर्छ र त्यो बेलामा सेना अगाडि आउनुपर्ने बाध्यता हुन्छ, बाध्यता त्यो बेलामा होइन भने आन्दोलनै हो मुख्य चाहिँ। त्यो आन्दोलनै ठुलो आन्दोलनलाई टाइम लाग्ला, उही बाढी आउने जस्तो। पहिला चाहिँ किनारातिर 6 फिट मात्र आउँछ, अर्कोचोटि 16 फिट आउँछ, अर्कोचोटि 36 फिट आउँछ, अर्कोचोटि 100 फिट आएर लान्छ, यहाँ घरै लान्छ। यहाँ पनि जति जति ढिला भयो, क्रान्ति त अवश्यम्भावी छ, तर जति ढिला भयो नेताहरू र उनीहरूका परिवारका सदस्यहरू सखाप हुन्छन्। मेरो यो सिफारिस होइन, तर मेरो यो विश्लेषण हो र मलाई निकै ढुक्क छ यो चाहिँ। र अहिले एक झमेट चाहिँ यो सालभित्र नै, 81 सालभित्र नै केही न केही घटना चाहिँ हुन्छ भन्ने मलाई लागेको छ निकै नै। किन यसमा विदेशी शक्तिहरू पनि नेपालमा आफ्नो प्रभुत्व कसरी कायम गर्ने वा अर्को शक्ति विरुद्ध कसरी नेपाललाई प्रयोग गर्न सक्छ भनेर लागेका छन्। त्यसमा अमेरिका एउटा छँदैछ, युरोपियन युनियनवालाहरू अहिले पछिल्लो समयमा अलिक फरक छ उनीहरूको पछिल्लो समयमा चाहिँ। त्यस कारणले यो सालभित्र केही न केही हुन्छ होला, भएन भने अर्कै खालको अधिनायकवादी गणतन्त्रतिर मुलुक जान्छ। त्यो बेलामा चीन र भारतीय दुईटा पक्षमा विभाजित हुन्छ मुलुक। अब छिन्न भिन्न हुन्छ कि दुई फ्याकमा जान्छ कि इत्यादि चाहिँ अब भविष्यले भन्छ, अब नयाँ पुस्ता युवाले जानुन्।
हस्, आजको यो हजुरको अत्यन्त महत्त्वपूर्ण समय र विचारको लागि धेरै धेरै आभार प्रकट गर्दछु।
यो मञ्च दिनुभयो र सही विषय आज उठाउनुभयो राजा महेन्द्रको जन्म जयन्तीको अवसर पारेर। धन्यवाद।
Himal Online TV.